उपद्रो उपद्रो उपद्रो।
उपद्रो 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 उपद्रो। झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, झुक्क्याउने र छक्क्याउने कुराले नै पट्याउने, सप्रेकोलाई बिगार्ने बिग्रेकोलाई भत्काउने हाम्रो कामै उपद्रो मचाउने। सियो भई पस्ने अनि फाली भई निस्कने, सियो भई पस्ने अनि फाली भई निस्कने, जोसँग नि हाँस्ने खेल्ने जोसँग नि जिस्कने, हाम्रो कामै उपद्रो मचाउने, उपद्रो मचाउने, उपद्रो मचाउने।
उपद्रो उपद्रो उपद्रो।
सास गनायो, तेरो गनायो कि मेरो?
लाया हुनुपर्छ।
के टाँसियो भने के? खै के टाँसियो?
उता फर्के, उता फर्के, उता फर्के, उता।
भाँच्यो त छैन। भाँच्यो कि क्या हो ढाड? भाँच्यो छैन। पहन कुन चाहिँ उपद्रवकारीले मेरो आज यो ढाड भाँचिया छ त्यसलाई देखौँ न मात्रै। यही कोदालोको बिल्ले टाउकोमा मर्ने गरी हान्न सकिनँ भने मेरो नाम पनि वरिष्ठ होइन। ल तँलाई कले ध्वासे उपद्रवकारी, मलाई माटोको डल्लाले तैँले ढाड भाँच्ने गरी हानेर तैँले मेरो कुन जुनीको ऋण खाथिस् र मलाई त्यसरी कुट्नलाई तँलाई तेरो ढाड भाँच्ने गरी मैले यसरी तँलाई हान्न सकिनँ भने
बाघ।
तँलाई ध्वासे
होइन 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 दादा, अबदेखि म गर्दिनँ। ए गाँठे चप्पल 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 ए गाँठे दादा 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 दादा।
तँलाई चप्पल होइन, चप्पल पनि चाहियो। काले ध्वासे त्यति ओर्लिलाई तँलाई कति गाह्रो हुँदो रहेछ, ढाड फुट्ने गरी ढाडमा हानेछ। तँलाई त यो आज दिनभरिलाई काम नदिई छोडिन। ए ल यो छ नि यो त्यसले यो पुरै बाँझो देखाएको छ नि, त्यो बाँझो सबै खन। म यहाँ बसेर हेरिरहन्छु। खन खन खन, तुरन्त खनिहाल, खन खन। हो चाहिँ गर्छ जे होस्, ढाडमा हान्यो भने काम चाहिँ लाग्यो आज। खन पुरै बारी खन। म एकछिन यहाँ एकछिन आराम गर्नु पऱ्यो। आइ।
मजाले हाने हो
काने यता आइज, मेरो घरमा के अरे गलैँचा त छैन, हेर यही सुखमा यता बस, यहाँ बस ल।
ए लुरे, भन त, मलाई तैँले तेरो घरमा किन ल्याएको हो?
ए काने, तँसँग एउटा राम्रो कुरा गर्नु छ क्या, बसेन त्यही भएर बस्नु।
मलाई मर्मत गर्नु छ अरे।
ए बस्न।
यो काने त कानमा त सुन्दैन भनेको त आँखा पनि देख्दैन कि क्या?
मलाई छ नि त्यो लुरेले घर लगेर मर्मत गर्छु भनेर धम्काएर रामे दाई।
काने, तँलाई मैले घरमा लगेर उहाँ राम्रो कुरा गर्छु भने उल्टो उल्टो सुनेर मार्छु यार।
होइन, के राम्रो कुरा गर्न लागेको थिइस्, मलाई पनि सुना न।
खासै त्यस्तो कुरा होइन, यसलाई म एउटा गोप्य कुरा गर्छु भनेर घरमा लिएर गएको, यो उठेर मार्छु भनेर सुनेर भागिहाल्यो के।
होइन, यो काने त कस्तो कातर रहेछ, ज्यान हेर्दा त मरेको बाघको जुङ्गा पनि उखाल्ला जस्तो छ।
अस्ति पनि बाटोमा भेट्दा लात्ताले हानेर दिलमुनि पुर्याएर खुट्टामा काम्रो बान्ने बनाइदियो। कम त बोलेको थियो यो लुरे।
तेरिका, तँलाई सधैँ कहाँ पिट्छु र, म माया पनि गर्छु नि। कुरा गर्नु छ घरतिर गएर गरौँला नि त। होइन रामे दाई कता हिँड्नु भयो? मैले त सोध्नै बिर्सेछु कि अहिले गर्यो।
पल्लो गाउँतिर केटाहरू गाउँ विकासको कुराहरू गर्दै थिए, म त्यतै जान लागेको, ल त म गएँ।
यस गाउँको विकास कसरी नजाने गरेर।
ए लुरे, अघि भन्न लागेको गोप्य कुरा चाहिँ ठुलो स्वरले भन्न है।
ए त्यो गोप्य कुरा म धेरै कुरा त गर्दिनँ, त्यो कान कम सुन्छस् है, तँलाई यो कानको उपचार गर्न जा भन्न लागेको थिएँ क्या वास्तवमा भन्ने हो भने।
जाँदिनँ, अस्ति त हामीले धामी झाँक्री लाएर उपचार गरेको निको भएन, अब के को निको हुनु?
ए काने, धामी झाँक्रीको मात्र भर परे हुँदैन के, कोही बेला हस्पिटलमा पनि उपचार हुन्छ त्यस्तो कुरा। एकचोटि गएर चेकअप त गराएर हेर, अनि त्यसपछि थाहा हुन्छ।
ल ल, तैँले धेरै राम्रो कुरा गरिस्, म भोलि नै जान्छु।
ल भोलि चाहिँ हस्पिटल जा, अहिले चाहिँ घर जाउँ ल। ल आइज।
आज त गोकुले दाइ नै आएन नि त।
आउँदै होला, सधैँ आउने मान्छे।
ओहो, आज त गोकुल दाइ पनि आउनुभएको छ त।
ओ केटा हो, के भयो आज त दिउँसै सुरु गरेछ त तिमीहरूले नि।
ल आज चाहिँ रमाइलो हुने भयो है।
ल म पनि यसो खै साइनी एक गिलास, एउटा गिलास पाउँ त यसो। ल भाइ यता बस त तिमी, आज भाइहरूसँग यसो रमाइलो गर्नु पर्यो। ल अनि के छ तिमीहरू यतातिर हो? हिजो आज काठमाडौँतिर सहरतिर पस्या छैनौ?
छैन हौ दाजु, यतैतिर हो अहिले त।
ए ल ल, गाउँमा बस्नुपर्छ है, गाउँ भने गाउँ नै हो। हेर भाइ हो, झोला खाए नि जे खाए पनि आखिरी राम्रै गङ्गाजल भने गङ्गाजल हो। ल तिमीहरूको ल ल ल, आज अब मेरै तर्फबाट हो नि, मेरै तर्फबाट।
यो आज दाइको तर्फबाट हो।
खोइ साइली यसो सितन यस्तो सादा के खानु हो? अलि मोटो मोटो छैन? मोटो मोटो सितन दिउँ न है यसो, यसलाई त चाहियो नि अलि बाक्लै सितन, पातलो रुच्दैन फेरि आफूलाई। भाइहरूलाई थपौँ कि? ठिक छ दाजु। हाल्ने भए हालौँ ल। र भाइ हो, आज राशिफलमा पनि के लेखेको रहेछ कुनि, भाइहरूसँग रमाइलो गर्नु लेखेको रहेछ। खोइ खोइ साइली, दुई माना अर्को ल्याउनु, यो एक मानाले पुग्दैन। आज भाइहरूसँग खुब रमाइलो गर्नु। ल भाइ हो, त्यसै ल। हेर साइली, हिजो अस्ति यसरी एक्लै बसेर खान्थेँ, तिमीसँग मस्ती गर्थेँ। आज यी मेरा भाइहरू आएका छन्, आज भाइहरूसँगै रमाइलो गरिन्छ।
ए गोकुले, के हो तिमीले आज मात्र रमाइलो गरे त सधैँ रमाइलो त हो नि तिमीलाई।
हाम्रा गोकुल दाले स्वास्नी चाहिँ साह्रै राम्रो पाएका हुन् यार।
हो नि यार, रूपमा व्यवहारमा सबैमा राम्रो।
जसको भाग्यमा सिरी लेखा हुन्छ उसले मात्र पाउँछ यार यति राम्री स्वास्नी त।
तिमीहरूलाई अर्काकी श्रीमतीको बयान गर्न तिमीहरूलाई के थाहा छ? मेरी श्रीमती राम्री छे छैन मलाई मात्र थाहा, तिमीहरूलाई के थाहा?
ल ल भयो दाइ, भइगयो, बस्नुहोस् न बस्नुहोस्।
यसो साथी भाइहरूसँग रमाइलो गरौँ भनेको उल्टै मेरो श्रीमतीको कुरा गरेर दिमागै ह्याङ गरेर
बोतल पनि रितिहालेछ। ए गोकुल दाइ, घरतिर लाग्ने होइन अब?
लाग्ने र भने आफूलाई यहाँ साइलीको अनुहार हेरेर घर जान मुनै लाग्दैन।
दाइ पनि घरमा त्यति राम्रो स्वास्नी हुँदा हुँदै नचाहिने कुरा गर्ने।
त्यो मेरो स्वास्नीको नाम मात्र राम्रो, नाम चाहिँ सुन्दरी, मान्छे चाहिँ कालो औँसी जस्तो अनुहार लाएर बस्छ।
हो त, दाइ पनि यस्तो नचाहिने कुरा गर्ने हो।
खाएको तालमा त दाइले जे पनि बोलिदिनुहुन्छ नि।
ल ल गोकुल दाइ, हामीहरू चाहिँ लाग्यौँ अब।
हो ल, हामी लाग्यौँ।
ल ल लाग्ने हामी पनि।
ल ल केटा, तिमीहरू जाऊ, म एकछिन साउनीसँग रमाइलो गरेर आउँछु।
मान्छेको छेउमा नचाहिने कुरा गरेर मर्छ यो, मर्न नसके जडे बुढीले थाहा पाउँछ अनि मार्छ।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्र कर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803 190188, 9851044951 1।
ओहो लुरी बाबु, कता हिँड्नुभएको? यता उता हेर्दा पनि नहेरी हिँड्नुहुन्छ त।
हजुर भाउजू, तपाईँ सन्चै?
अँ सन्चै छु बाबु।
गोकुले कता त?
ए त्यो जडियाको के कुरा गर्नु, खालि जाँड धोकेर हिँड्छ, गएको होला नि तल होटल साइलीकोमा। ए बाबु, किन बाटो बाटोमा बसेर कुरा गर्नुभएको? घरतिर आउनु न, घरमा आउनु हुँदैन र? आउनु न।
है त्यही त। अनि त्यो गोकुले दाइ त साह्रै हुँदैन हो नि मान्छे क्या, खालि त्यो होटलै साइलेको के ढुकेर बस्यो बिना त यति राम्रो भाउजू घरमै हुँदा हुँदै है।
यहाँ धेरै खाइएछ कि क्या, कस्तो पानी कुस्वादको भएको यो।
खाऊ बा खाऊ, जाडले ह्याङ भएर होला, नुन पानी स्वस्थ छ।
नुन चर्को पो छ के हो यो?
बल्ल आनन्द भयो, पेट पुरिरहेको थियो।
कति हलेको होला। सुन्दरी, ए सुन्दरी, ए मेरी बुढी सुन्दरी, कता छौ? त्यो बुढी म नभए बेला कि लुरे स्याल यहाँबाट फुत्त उता गयो नि त।
मलाई के थाहा त, तिमीलाई नै थाहा होला नि। तिमी दुनियाँ ठाउँमा जाँड खाएर आउँछौ अनि दुनियाँभरिको कुरा गर्छौ।
त्यो बुढी म नभए बेला खेताला बोलाउनु, त्यो पनि लुरे स्याललाई।
तिमीलाई जडिया चाहिने नचाहिने कुरा गर्छौ यहाँ आएर, दुनियाँभरि कुरा गर्छौ। जाँड खाएर बस्छ, साइलीलाई ढुकेर आउँछ दिनभरि साइलीको होटलमा, अनि यहाँ आएर चाहिँ दसथरी कुरा गर्छौ। जडिया, मरेको जडिया।
ए तेरो बाउको सम्पत्ति खाइदिए होइन, मैले मेरो सम्पत्ति खाइदिएँ।
अझै यहाँ मेरो बाउको कुरा गर्छौ, यहाँनिर मेरो बाउ बिचमा ल्याउँछ। तिमीलाई त आज म नमारी छोड्दिनँ। तिमी आज मेरो बाउको कुरा गर्छौ बिचमा, तिमीलाई जडिया।
बाउ साइलीसँग व्यस्त, आमा लुरेसँग मस्त, आखिरमा त मेरै बिजोग हुने भयो नि।
ओ ढके, ढके, ओ ढके, कहाँ गएछ बिहान बिहानै? ढके,
ए यो पण्डित बा पनि के ढके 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 भनेर के भयो भन्नुहोस् पण्डित बा, के भयो?
तँलाई थाहा छैन त्यो मन्दिर अस्ति भैँचालोले बिग्रेको अहिले पनि बनाउनु पर्ने छ, मान्छे भेला गर्दै हिँडेको। ल हिँड्जाउँ उता।
ए त्यो मन्दिर बनाउने कुरो भयो अरे, त्यो त मेरो लागि एकदम राम्रो कुरो हो नि पण्डित बा। त्यसको लागि त म ज्यान दिन तयार छु। ल यस्तो समाजसेवी काम गऱ्यो भने त राम्रो हुन्छ। ल पण्डित बा जाउँ हिँड्नु।
ल हिँड्जाउँ।
तर के गर्नु, उल्टो हिँड्न जस्तो।
ए ढके, ढके, ओ ढके, बिहान बिहान कता गएछ यो?
किन बाबु ढकेलाई किन खोज्नु भएको तपाईँले?
ए मैले यसो बिहान भेटौँ भनेर बिहान बिहानै।
त्यसले त गाउँका उपद्रवकारीहरूसँग लागेर उपद्रव मच्चाएर दिक्क लायो। त्यो भएकाले गर्दा बिहानै लखर दिइसकेँ मैले।
होइन आमा, त्यस्तो खासै कुरा त केही पनि थिएन, यसो बिहान भेटघाट गरौँ भनेर।
गाउँका आवाराहरूको काम छैन, खायो ढिँडो हल्यो हिरो, अर्काको छोरीबुहारी जिस्कायो, त्यति।
हस् त आमा, अहिले म लागेँ नि त।
आमा, म जङ्गलतिर गएर बाख्रालाई घाँस लिएर आउँछु है।
ल ल छिटै आइज नि, जङ्गलतिर ढिलो गर्ने होइन, स्यालहरू हुन्छ जङ्गलमा।
एटा मेरो टाउकोमा फोन आएको के त भन्दा के त, पक्कै नि मेरो डियर के होला, अरू त कोही छैन। आलुरामलाई डियरले बाहेक अरू कसैले फोन गर्छ? ए जामा लाउने हो त रहेछ। अरे
हेलो आलुराम, तिमी कहाँ हो?
एटा कहाँ आउनु नि, यहाँ घरको सोफा मजाले आनन्द उपर खुट्टी हालेर चिया खाँदै मजाले टिभी हेर्दै बसिरह।
घरमा? त्यो पनि सोफामा सुतेर कुरा गरेर। ल ल छिटो आऊ, म घाँस काट्ने निउ पारेर आउनु लाग्यो।
ए कहाँ आउनुपर्ने? एटा म त आइहाल्छु नि, अनि तिम्रो मम्मीले आउन दिन्छ?
आमालाई ढाँटेर।
ए ओके ल, ओके डबल ओके, मर्छु कि क्या जामा लाउने।
ल ल छिटो आउनु है।
ल आएँ ल। यहाँ यो हो नि त कुरो। हुन्न आलुराम, यहाँबाट झऱ्यो भने त फेरि करङ जति सबै बाहिर निक्लिन्छ, गिटार मात्रै बनाउनु हुन्छ। ओहो शेर्पा दाइ तपाईँ टसिडेले
पहिला एकचोटि फनक्क घुमेर नाच्नु त ल, अनि भन्छु म त्यसपछि।
नाक अहिले पच्याक्क दिएर नाकको सानो उछिटी गरिदिन्छु, अनि थाहा त मेरो गर्लफ्रेन्ड भेट्न जान ढिलो भइसक्यो, बल्ल बल्ल एउटा गुल्फिन पटाएको थियो।
ल न एकचोटि फनक्क घुमेर नाच्न, त्यसपछि म भन्छु ल है। आलुराम, ल
एटा के त भन्दा के त जामा लाउने, मेरो गुल्फीले म फोन गरेर बोलाउँछ भेट्नलाई, ढिलो भइसक्यो, बल्ल बल्ल पट्टिन लाग्छ के शेर्पा दाइ, अझै धेरै पट्टने मुन छ के।
एउटा गर्लफ्रेन्ड पाल्न गाह्रो छ, धेरै गाह्रो हुन्छ नि आलुराम।
ए के त भन्दा के त जामा लाउने शेर्पा दाइ, मैले त्यसो भन्न खोजेँ होइन के, भर्खर लप परेछ, अझै राम्रोसँग लप पारेर त्यसपछि त्योसँग बिहे गरेर होइन, अनि त्यसपछि छोराछोरी पाएर यता छोरी बोकेर यता छोरो बोकेर अनि त्यसलाई विदेश पठाएर पछि अमेरिका कतर त्यसलाई कोरिया अमेरिका सब पठाउनु छ शेर्पा दाइ। मेरो सपना कहिले पुरा होला? भर्खर ल पर्दैछ, पुरा ल परेपछि सपना धेरै। के दाइ भन्दा के दाइ, शेर्पा दाइ पनि बिहोस। यो हो नि त, जाने मेरो गुल्फिन भेट्न।
के साह्रो मसँग गाह्रो मसँग तर्साउनु पर्छ?
यो गाँटे तर्साएको होइन, मैले त यसो जिस्काएको क्या।
त्यसरी पनि जिस्काउँदैछ त।
कसरी जिस्काउँछन् त, मैले त बोलाएको पो हो त।
हो त, मान्छेले त्यसरी जिस्काउनु पर्छ?
अनि कसरी जिस्काउँछन् त?
त्यसरी किन जिस्काउनु भएको त? बरु त्यो अस्तिको कुरा, त्यो काने कुरा के भयो त भन्नु त?
ओहो, कानेरको कुरा, काने दाईको कुरा मिलिसक्यो, अब भेटघाट गर्न मात्रै बाँकी छ। तर भेटघाट गराउन त मलाई माया गर्नु पर्यो नि त।
अनि माया गर्नलाई के गर्नुपर्छ त?
मलाई त चुइगम दिनुपर्छ, चक्लेट दिनुपर्छ, पानीपुरी दिनुपर्छ, खानेकुराहरू यसो दिए पो म कुरा मिलाउँथेँ त, भेटाउँथेँ त।
खोइ तिमीहरूसँग दिनभरि खान पुग्ने कुराहरू के छ भनिदेऊ त।
के तपाईँ कलाकार बन्न चाहनुहुन्छ? आउनुहोस् नेपाल फिल्मी स्कुल जोरपाटीमा, जहाँ वरिष्ठ चलचित्रकर्मीहरूद्वारा नृत्य, अभिनय, उद्घोषण, सङ्गीत, गायन, द्वन्द्व लगायत विविध विषयमा प्रशिक्षण दिइन्छ। प्रशिक्षार्थीहरूलाई यसै टेलिसिरियलमा अभिनय गर्ने अवसर प्रदान गरिनेछ। सम्पर्क ठेगाना नेपाल फिल्मी स्कुल, जोरपाटी चोक, सानो बजार, 2 नम्बर गेटको ठिक अगाडि। मोबाइल नम्बर 9803190188, 985101 414491।